नमस्ते सबैजनालाई, हाम्रो अर्को नयाँ ब्लगमा हजुरहरू सबैलाई स्वागत छ। बिहानको 4:30 बजेको छ। म चाहिँ अलमोस्ट रेडी भइसकेको छु। छोरीहरूलाई खाना रेडी गरेँ लगेर खुवाउँछु। यहाँहरूले देख्न सक्नुहुन्छ अँध्यारो नै छ। अब हामी कहाँ जाँदैछौँ त? हामी जाँदैछौँ आज टोरन्टो, जहाँ सिएन टावर र एक्वेरियम घुम्नेछौँ अनि मिलेसम्म हामी रातिको डाउनटाउन पनि घुम्नेछौँ। Stay with us. यो खाऊ अनि सुत्नु। छोरी चाहिँ आफै उठेर खान थालिन् गुड गर्ल भनेर है। अब कपडा लाएर अनि कपाल कोरेर रेडी भएर अनि एकछिन सुत होस् कि सुतेर उठेर रेडी हुने। आगर आगर। मेरो कान्छो पनि खाँदैछ। अब हामी रेडी भएर 8 बजे टोरन्टोतिर लाग्यौँ। के भन्नु छ?
ए
ए खै त,
Yeah.
खै त कान्छाले ए गरेको।
खै कान्छ।
कान्छुको पनि कसैलाई भन्नु छ? साथीहरू कसैलाई हाई भन्नु छ?
Would you like Sunday?
ल ल, ठुल्ठुला बिल्डिङ देखिन थाले है ड्याडी, अब ठुल्ठुला बिल्डिङ देखिन थाले।
अब पुग्न पुग्न लाग्यो। ऊ त्यो अगाडि देखिएको चुच्चो छ नि, त्यहाँ देख्नु भएको छ अगाडि एउटा चुच्चो जस्तो, दुईटा देख्नु भएको छ र? एकदम तिखो चुच्चो जस्तो देखिएछ नि, हो त्यसमा अब हामी चढ्ने।
क्यानाडाको मुटुमा आयौँ अब हामी।
त्यही हो।
ओ त्यो सिएन टावर। लप्सी कहाँ हुन्छ यहाँ?
यस्तै गरेर बस्दै
हो, त्यही भएर।
कान्छु निन्द्रा पुग्यो? बिहान 4 बजे उठेकी थिइन्, निन्द्राले ग्रसित थिइन् मेरी कान्छु ठुलो। कान्छु हामी अहिले ऊ त्यो चुच्चो देखिछौ नि, हो त्यहाँ चढ्न जाने हो, अनि त्यो माथिबाट अनि तल हेर्ने हस्।
हामी त्यहाँ जाने?
अँ तिमीलाई गएको याद छ? भुन्टोमा थियौँ नि बहिनी, मामाहरूसँग गएको थियौँ नि हामी।
हामी त्यहाँ बसेको थियौँ अनि तल जाने।
अँ हामी माथि नै गएको थियौँ त मामाहरूसँग, हजुरबासँग। ड्याडीलाई अब चाहिँ विदेश आए जस्तो भयो होला।
बाबा खुट्टा दुख्यो।
हजुर हो, अब झर्ने बेला आउनु लाग्यो छोरो।
होइन कि हिँड्नै सक्दैन अर्को खुट्टाले। घाउ भएको खुट्टा हिँड्न सक्दैन, अब अर्को पनि हिँड्न सक्दैन, के गर्नु?
कति तल हो कति?
दिदीको साइड छ।
मम्मीलाई चाहिँ यो कोटेश्वर जस्तो लाग्यो अरे, जोडिएकै जोडिएको घर। कोटेश्वरमा यत्रो घर छ त, यत्रो घर भयो भने त भूकम्पमा त केही बाँकी नै रहन्थेन होला नि।
पानी देख्यौ?
रहेछ, कहाँभित्र छिरे जस्तो, टनेलभित्र छिरे जस्तो।
है।
Wow!
Underground parking होला यो। अनि
We subway देखिन्छ यो ठाउँमा सबवे देखिन्छ।
देखिन्छ।
अब हामी यहाँ पार्किङको पैसा तिर्छौँ, अहिले टिकट मात्र लिन्छौँ।
पैसा तिर्दैनौँ,
अनि कति बेर बस्छौँ अनि त्यसको आधारमा पैसा काट्छ। यसरी यहाँ खोलिदियो अन्डरग्राउन्ड पार्किङ।
Wow! Underground.
जमिन मुनिको चाहिँ नि भागमा यत्रो चाहिँ काम गरे।
त्यत्रो पार्किङ गरेको छ, उँभो हो, कति तला गर्नु छ।
यहाँ रहेछ बाबा, त्यहाँ
धेरै टाढा नलैजाऊँ बाबा, ब्याक इन गर्नुपर्छ।
ब्याक इन गर्नुपर्छ अरे।
अँधेरोमा छौँ हामी।
धेरै टाढा त कुन हिसाबले टाढा भन्छ बुढी? हामी आउँदाखेरि कहाँबाट आउने?
एक न एकचोटि जहाँ पनि टाढै हुन्छ।
ट्रेन के खानेकुरा होइन,
या अहिले खुट्टा दुखिसक्यो भर्याङ चढ्दा। रामा
दिसेदैन।
टोपी झऱ्यो ड्याडी।
कस्तो राम्रो राम्रो चाहिँ
या सिएन टावर।
त्यो टावर यहीँबाटै देख्ने रहेछ।
ड्याडी आफ्नो मोबाइल झिकिहाल्नुहुन्छ।
हो, तिमीले मलाई चाहिँ हालिदिएनौ अनि
यहाँ न मैले टिकटकमा हाल्दैछु त।
त्यो टिकटकमा हाल्नु हुन्छ, अरू हाल्नु परेन।
अनि हाल्नको लागि आइफोन हुन पर्यो नि त, एन्ड्रोइड बोकेर हुन्छ।
सबै प्रकारको माछा हुन्छ।
पालेर मार्ने
होइन होइन,
टोको लागिराखेका हुन्छ नि उहाँहरूलाई उसमा सिसामा
पर हेर्दाखेरि त पानीपुरी चटपटे बेच्छन् जस्तो छ नि त, पुरा नेपाल आए जस्तो भाइ आइरहेछ। नखाने के खाने त? हो त, त्यो त चटपटे नै जस्तो छ त, के होइन?
यता यता जानु
तर होइन बुढी, त्यो पम्पको।
त्यो popcorn हो, cotton candy हो।
के गर्दैन है झोलाले।
झोलाले केही गर्दैन। ल खै त बिल, खै त टिकट चाहियो त, टिकट खै त,
हेलो,
यहाँसम्म त जान पाइन्छ।
यहाँ
ल हेर्न थाल। ल माछा हेर्नु ड्याडी,
Fishy, fish, fishy.
कस्तो राम्रो है।
माछाहरू हेर्न आएको हामीलाई।
हो नि, कस्तो।
अझ यहाँभन्दा बढी
हेर्नु न बेबी बाला।
यहाँ फोटो खिच्ने।
आज त यस्तो भिड रहेछ पुरै।
हामी यहाँ फोटो खिच्ने हो र, फोटो खिच्ने हो र।
खिच्नु पर्ला नि।
ल जाम जाम, लाइन बसौँ त्यसो भए यतापट्टि।
यहाँ फोटो किन, यहाँ फोटो किन?
सानो आऊ, उसले खिचिदिने फोटो के।
ए नखिच्ने, त्यो फोटो खिच्न त किन जानु?
अनि बुढी यहाँबाट हो नि त जाने।
ए फोटो चाहिँ नखिच्ने।
स्टार फिस भन्छ यसलाई। यो माछा हेर्नु यहाँ कस्तो छ।
माछाको मजा लिनु के, म युट्युबमा भ्लग हालिहाल्छु नि, पछि फेरि त्यही भ्लग हेर्नु।
ऊ त्यो वाला पनि माछा हो त्यो स्टार फिस। अब कतिपय आराम गरे हुन्छ, कतिपय के। ऊ यो पनि माछा हो, यो पनि माछा हो। यो हेर्नु त माछा कस्तो छ त्यहाँ माथि हेर्नु त दाइ, त्यो
त्यो पनि माछै हो।
माछै हो। हेर्नु न हात खुट्टा भएको कस्तो।
होइन
आफू यता आऊ।
त्यहाँ भिड छैन, त्यहाँ भिड छैन त।
कहाँ?
दिदी बहिनी हात समाउँछ बरु।
हेर्नु त्यो कस्तो क्युट। अनि त्यो के हो त्यो? त्यो झिङ्गे माछा।
ए
यहाँ हेर्नु,
फुल जस्तो माछा रहेछ।
हजुर
फुल जस्तो माछा,
म उतातिर यता छ, यता
ए यहाँसम्म पुछेरै आउँदो रहेछ नि त यहाँ त।
बिना फ्ल्यासै खिच्ने होइन।
जेब्रा फिस, जेब्रा जस्तो रहेछ। बुबु लडिन्छ बुबु।
जस्तै त्यही हेर्नु त, गोल्ड फिस हो यो, के हो यो? निमो हो, निमो, फाइन्डिङ निमो।
कति बनाएको छ हौ?
त्यहाँ एउटा मात्रै हो।
ड्याडी यो चाहिँ गङ्गटोको राजा अरे है।
ऊ अलि उता गएर खिच्छु, ऊ त्यहाँ छ।
कहाँ छ गङ्गटोको राजा?
उताबाट हेरेको यो यताबाट।
चस्मा हातमा राख्नु के ड्याडी, चस्मा हातमा राख्नु के, हातमा भएपछि छिटो हुन्छ। यहाँ चाहिँ मसँग खिच्नु।
तिमी जाऊ न त, तिम्रो एउटा फोटो खिचिदिन्छु यस्तो।
कम्ती भलाद्मी छन् हाम्रा बाका चाहिँ, मुसरेर गला हानिदियो क्या हो थप्पड।
यहाँ आउँछ,
यता पनि थियो जस्तो लागेको थियो त।
त्यता पनि छ, अलि अगाडि गएपछि के उताबाटै हिँड्ने हो त?
पनि कति
के हो?
बहिनीसँगै जाऊ न।
आऊ आऊ उताबाट। ठुलो आएन क्या, ठुलो आइदिएको थियो भने ए ऊ आयो।
ठुलो यता आयो।
यताबाट निस्किन्छन्। खै छोड्नु त, छोड्नु त।
कस्तो थियो फेरि गई।
उसलाई रमाइलो भयो।
ठुलो
कान्छो आयो, कान्छो र ठुलो आयो।
त्यताबाट
वा, मम्मी पनि जानु भएको रहेछ, ड्याडी।
उताबाट निस्किने।
ड्याडी बिस्तारै टाउको ठोकिएला। कान्छो सानो छ,
ओके छ। म पनि छिरौँ क्या?
टाउको नठोक्नु होला है।
धेरै नजानु, टोपीले छेक्यो। कान्छो नाना नभिजाऊ है। कस्तो मान्छे होला, म छोरीको भिडियो खिचिरहेको छु।
फोटो खिच्ने अरे बुढी यहाँ। Do not climb भनेको छ।
यस्ता यस्ता अजिब अजिब, यता हेर।
मेरो फोटो खिच्देऊ
ल खायो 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 खायो।
ल सानो आऊ।
कस्तो दुब्लो आउनु भएको छ। ठुलो कहाँ छिन् है, ठुलोलाई याद गरौँ। खै यता हेर त, ठुलो हराइएला है, यस्तो भिड छ, मम्मी बाबालाई नछोडे। हजुर
ए यो सानो खालको, सानो खालको रहेछ।
ऊ यहाँ तल देख्नुभयो? यो मोनिटर हो, क्लासको मोनिटर हो।
गोरुको बच्चो होला।
होइन जाते
खर्च पनि रहेछ। राम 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 राम, कहाँबाट पहाड उठाएर ल्याएछ। राम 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 राम, ढुङ्गा पनि ल्याएर बिछ्याइदिएछ। राम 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 राम, अचम्मकै रहेछ नि त यहाँ त। राम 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 राम,
बनाउने मान्छे त
दिमाग भएकै मान्छे हो।
लाइट त्यस्तै फ्यालिदिने होला कि। अब अर्को कलर आयो।
उताको वालै अर्कै हुँदो रहेछ फेरि।
अब अर्कै कलर आयो। अब फेरि रातो भयो। अब यो माछालाई पानी सप्लाई कसरी हुन्छ भन्दाखेरि यहाँ हेरेर थाहा हुन्छ।
यहाँबाट
यहाँ यसरी यो सबै
सबैतिर यहाँबाटै जाने हो।
सबै मेन नै यही हो। हाइड्रो पावर जस्तो छ यो।
यहीँबाट हो ड्याडी, सबको पानी पास गर्ने, सफा गर्ने सब यही हो।
गनाइरहेको छ है माछा।
देख्यौ त हामी कसरी आउँछ देखाएको
सुनामी कसरी आउँछ हेर्न आउन अरे। सुनामी कसरी आउँछ अरे।
यो वेभहरू बनाएको छ।
यसरी आउँछ भनेर देखाएको है।
16,000
सुनामी।
बच्चालाई लाटो रिस उठ्यो, भोकले सताछ बच्चालाई। कान्छु पानी आएछ, छिटो आऊ, पानी आयो। अहिले मान्छे लिएर जान्छन् है, छिटो आऊ। बाबा कान्छाले उधुम मचायो है।
सानो यहाँ पानी हेर त, अब यहाँ माछा छुन पाइन्छ ड्याडी, यहाँ माछा छुन पाइन्छ। आउनु
बिचरा ड्याडी कान्छोलाई भोकले आत्तिको।
सबै मान्छेले हेर।
कति रहेछ यसको प्राइस? राम राम राम, $16। यहाँ जहाँ पनि हुन्छ त्यतिको मात्र $16 अरे ड्याडी। 11, कति महँगो। यहाँ जहाँ पनि राखेको हुन्छ। यो पैसा कमाउने ठाउँ हो, यो पैसा कमाउने। कति महँगो, कति महँगो। त्यहाँबाट कान्छु जति सक्छौ सबै उठाउ, तर हामीले किन्न चाहिँ किन्दैनौँ। $16 अरे एउटा म्याग्नेटको, फ्रिज म्याग्नेट $16।
एउटा म्याग्नेटको कति नकिन्ने?
किनिदिने?
किन न त।
ल ल। अब चाहिँ हामी एक्वेरियम घुम्ने सकाएर बाहिर निस्किँदैछौँ। अबको हाम्रो यात्रा भनेको यही नजिकैको सिएन टावर हुनेछ। बिचमा चाहिँ हामी खाना खानेछौँ, अनि त्यसपछि सिएन टावर जानेछौँ।
यहाँ चाहिँ मलाई नेपालै लाग्यो, किनभने सबै थोक नेपालको जस्तो यहाँ व्यापार गर्दा रहेछन् बाहिर।
के के रहेछ त?
खै त्यो माछा बच्चाका खेलाउने, खै खानेकुरा, त्यो चाहिँ मलाई नाउँ आउँदैन।
नेपालै जस्तो लाग्यो बल्ल। विदेश आएर नेपाल जस्तो लाग्यो भन्न पाइयो।
यो त नेपाल गएर फेरि विदेश जस्तो लाग्यो।
ल हामी बाहिरै बस्छौँ आएर अब।
हेलो गरिदेऊ, हेलो। ऊ त्यहाँ हेर, ऊ त्यहाँ हेर, को आउनुभयो? प्रकृति आन्टी आमा आउनुभयो।
हेलो छोरी, हेलो,
छोरी खै त हेलो। उसलाई भोकले सतायो,
कस्तो लाग्यो? हामीलाई पनि कति भोक लाग्यो।
दुईचोटि तिनचोटि भइसक्यो।
मेरो सेकेन्ड टाइम, म चाहिँ अब फर्स्ट एन्ड लास्ट।
हो, आन्टीलाई कस्तो लाग्यो?
मलाई त ठिकै लाग्यो, वाउ लागेन
हो र, ड्याडी ममलाई चाहिँ राम्रो लाग्यो अरे।
हो।
अँ
मलाई ठिकै लाग्यो, ठिकै लागेको कुरा ठिकै लाग्यो भन्नु।
अँ हो,
यसले पनि गर्नु पर्छ। टोपी पनि ल्याएको, हामीले टोपी ल्याएको है।
त्यही भएर त अस्ति हजुरलाई जस्तो त्यस्तै भएछ मलाई पनि, खुट्टा दुखेर मर्नु जस्तो भएछ। हाम्रो एक्वेरियमको भ्लग चाहिँ अब यहीँ सकिन्छ। हामीसँग उहाँहरू पनि आइपुग्नु भएको छ।
हेलो,
अब चाहिँ हामी नेक्स्ट भ्लग भनेको यो सिएन टावरको यहीँनिर देखिन्छ। अनि बिचमा खाना खान्छौँ, खानाको नि यसो अलिअलि समेट्छौँ। के छ त आन्टी भनाइ लु भन्नु।
ठिक छ,
ठिक छ। कस्तो लाग्यो त हजुरलाई? अनेस्ट रिभ्यू, अनेस्ट रिभ्यू, साँचो बोल्न पाइन्छ।
ठिकै लाग्यो है। त्यस्तो वाउ पनि लागेन, त्यस्तो ठिकै राम्रै छ।
ठिकै लाग्यो।
त्यस्तो नराम्रो भन्नु पनि मिल्दैन।
अब सिएन टावर आन्टीलाई कस्तो लाग्छ हामी भ्लगमा फेरि
त्यो त माथि चढेपछि रमाइलो लाग्छ होला।
पक्कै रमाइलो लाग्छ। ल सबैजनाले बाई भनौँ यो भ्लगमा।
बाई।